पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान उपभोक्ता र कृषिसँग सरकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई Kisan TV mobile app download गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाव र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिद्वारा पारित विधेयक पास भए छुट जग्गा दर्ता गर्ने प्रक्रिया नै खारेज हुने। विराटनगर भन्सार नाकाबाट मात्रै 39.5 करोड भन्दा बढीको तरकारी आयात। मुलुकलाई आत्मनिर्भर बनाउने विभिन्न योजना अघि सारे पनि आयात हरेक दिन बढ्दै। सरकारले उपलब्ध गराएको अनुदानको रासायनिक मलमा अनियमितता, मल बिक्री वितरण गर्ने जिम्मा स्थानीय निकायलाई दिने तयारी। विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट। भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले पारित गरेको छ। समितिको बिहिबार बसेको बैठकले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले पेश गरेको भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गर्न बनेको विधेयक समितिका सदस्य, संशोधनकर्ता र विज्ञहरू सहितको सुझावलाई समेटेर पारित गरेको हो। समितिको 2 महिना यताको लगातारको छलफलपछि पारित भएको विधेयक अब प्रतिनिधि सभाको बैठकमा पेश हुनेछ र यो विधेयक पास भए छुट जग्गा दर्ता गर्ने प्रक्रिया नै खारेज हुनेछ। भूमिहीन किसान भन्दा पनि टाठा बाठाले मात्रै सुविधा भोग गरेको भन्दै छुट जग्गा दर्ता गर्ने प्रक्रियालाई नै खारेज गर्ने यो विधेयकमा उल्लेख छ। यस्ता जग्गा भोग चलन भए नभएको बारे सरकारले अनुगमन गरी लगत कट्टा गरी सरकारको नाममा कायम गर्न पाउने व्यवस्था पनि गरिएको छ। त्यस्तै यो विधेयक पारित भएपछि हदबन्दी भन्दा बढीको जग्गा सरकारले जफत गर्नेछ। बढी जग्गा छानबिन नभएसम्म रोक्का रहने र प्रमाणित भएपछि जफत हुनेछ। जग्गा हदबन्दीको हालको व्यवस्थामा भने विधेयक मौन बसेको छ। हालको व्यवस्था अनुसार जग्गावालाको हैसियतले राख्न पाउने जग्गाको अधिकतम हद भित्री मधेस सहितको सम्पूर्ण तराई क्षेत्रमा 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी, काठमाडौँ उपत्यका बाहेकका पहाडी क्षेत्रमा 70 रोपनी रहेको छ। यस्तै विधेयकमा भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई एकपटकका लागि नेपाल सरकारले बसोबास गरिरहेको स्थानमा बसोबासका लागि तोकिएको क्षेत्रफलको हद नबढ्ने गरी जग्गा उपलब्ध गराउन वा नेपाल सरकारले उपयुक्त ठहर्याएको अन्य कुनै सरकारी जग्गामा तोकिएको क्षेत्रफलको हद नबढ्ने गरी उपलब्ध गराउन सक्ने पनि उल्लेख गरिएको छ। विराटनगर भन्सार नाकाबाट मात्रै आर्थिक वर्ष 2075-76मा 39.5 करोड भन्दा बढीको तरकारी आयात भएको छ। गत आर्थिक वर्ष 2075-76मा पूर्वको प्रमुख भन्सार नाकाका रूपमा रहेको विराटनगरबाट 39 करोड 55 लाख 53 हजार मूल्य बराबरको तरकारी आयात भएको भन्सारको तथ्याङ्कमा उल्लेख छ। सरकारले कृषिलाई उच्च प्राथमिकतामा राखेको बताइरहेका बेला आयात हरेक दिन बढ्दै गएको छ। विराटनगर भन्सार कार्यालयका अनुसार आलु, प्याज, खुर्सानी, सुकेको लसुन, विभिन्न खाले हरियो तरकारी, केराउ, बोडी, चना, दाल, कागती लगायतका आयात भएको थियो। यो अवधिमा विराटनगर नाकाबाट 11,88,000 किलोग्राम दाल मात्रै आयात भएको थियो। 38 करोड 9 लाख 65 हजार मूल्य बराबरको फलफूल पनि आयात भएको छ। स्याउ, आँप, लिची, अनार, तरबुजा लगायतका फलफूलको आयात भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। फलफूल र तरकारी आयातबाट राज्यलाई 10 करोड 79 लाख 20 हजार राजस्व प्राप्त भएको छ। वैदेशिक रोजगारीका कारण कृषिजन्य उत्पादनमा ह्रास आएको छ। स्वदेशी उत्पादनमा ह्रास आउँदा हरेक दिन आयात बढ्दै गएको देखिएको छ। सरकारले उपलब्ध गराएको अनुदानको रासायनिक मलमध्ये युरिया मलमा 271% र डीएपी मलमा 195% सम्म अनियमितता भएको पाइएको छ। यसअघि संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सुरेन्द्र चन्द दास लगायतका सदस्यले समितिका सभापति पूर्णकुमारी सुवेदी मार्फत सरकारलाई अनुदानको मलमा व्यापक अनियमितता भएको जानकारी गराउँदै आउनु भएको थियो। अनियमितता भएको पाइएपछि समितिको यसअघिका बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले आगामी वर्षदेखि अनुदानको मल बिक्री वितरण गर्ने जिम्मा स्थानीय निकाय मार्फत गर्न सकिने बताउनु भएको थियो। युरिया मल प्रति केजी 14 पर्दा एक बोराको मूल्य 700 र डीएपी प्रति केजी 42 पर्दा एक बोराको मूल्य 2100मा किसानले पाउनु पर्नेमा सहकारीले युरिया 2500 र डीएपी 6200 सम्ममा बिक्री गरेकाले मन्त्रालयले ती मल बिक्री वितरण गर्ने जिम्मा स्थानीय निकायलाई दिन लागेको हो। रासायनिक मलको कुल आवश्यकता 7 लाख मेट्रिक टन भएकोमा आर्थिक वर्ष 2075-76 का लागि 9 अर्ब छुट्याइएको छ। यस वर्ष 3,27,000 मेट्रिक टन मल आयात भएको थियो। कुल आवश्यकता बराबर रासायनिक मल खरिदका लागि रु 18 अर्ब विनियोजन भए सबै किसानले सजिलैसँग अनुदानको मल प्राप्त गर्न सक्नेछन्। तर अहिले 50% मात्र अनुदानको मल प्राप्त भएकाले अनियमितता बढेको बताइएको छ। आर्थिक वर्ष 2064 र 65 देखि विभिन्न 26 जिल्लाबाट किसानलाई अनुदानको रासायनिक मल उपलब्ध गराउन थालिएको हो। संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भावमा दिनहुँ जसो केही न केही उतार चढाव आइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भावमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्रामपछि कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग। नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन, स्वदेशी। नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौँ, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा। कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत गर्दैछौँ कृषि सम्बन्धी विशेष सामग्री। आज हामीले फलफुल अन्तर्गत पर्ने अनारको खेती प्रविधिका बारेमा जानकारी गराउँदैछौँ। अनारको उत्पत्ति इरानमा भए तापनि यो फल संसारका धेरै देशहरूमा उत्पादन गर्न सकिन्छ। नेपालको हावापानी विविध खालको भएको कारण विभिन्न फलफुलको सम्भावना रहेको छ। नेपालमा अनारको खेती तराईका केही जिल्लाहरूमा साथै प्राय सबैजसो मध्य पहाडी जिल्लाहरूमा गर्न सकिन्छ। यसको उत्पादन सामुद्रिक सतहदेखि 500 देखि 1600 मिटरसम्म सजिलैसँग गर्न सकिन्छ।
नेपालको मध्य पहाडी जिल्लाहरूमा अनारको सफलताका साथ खेती गर्न सकिन्छ। यो फल प्राय सुक्खा ठाउँमा पनि गर्न सकिन्छ। राम्रो गुणस्तरको अनार उत्पादन गर्नका लागि हिउँदमा चिसो ठण्डा र गर्मीयाममा न्यानो तथा सुक्खा रहने क्षेत्र उपयुक्त हुन्छ। तापक्रम 13 देखि 35 डिग्री सेल्सियससम्म पनि यसको उत्पादन गर्न सकिन्छ। यो फल प्राय प्रतिकूल अवस्थामा पनि सजिलैसँग गर्न सकिन्छ र अरू फललाई जस्तो पानीको आवश्यकता पनि पर्दैन, तर निकासको राम्रो व्यवस्था हुनुपर्दछ। प्राय यो फल शीतोष्ण प्रदेशमा पतझड भए तापनि उष्ण र समशीतोष्ण प्रदेशमा सदाबहार र आंशिक पतझडको प्रकृति देखाउँदछ। बढी चिसो हावापानीले फलको गुणस्तरमा नराम्रो असर पार्दछ। अनारको उत्पादन प्राय सबैजसो खालको माटोमा भए तापनि चिम्टाइलो दोमट किसिमको माटोमा राम्रो उत्पादन हुन्छ। अम्लीयदेखि केही क्षारीयपन भएको माटोमा पनि सजिलैसँग उत्पादन गर्न सकिन्छ। माटोमा मलिलोपना राम्रो भएमा कम मल दिए पनि उत्पादन राम्रै हुने कुरा कृषि विज्ञहरूको अनुसन्धानबाट पत्ता लागेको छ। अनार साधारणतया रोपेको 3 देखि 4 वर्षदेखि राम्रो फल दिन थाल्दछ। मलखाद तथा खाद्य तत्त्व दिने कुरा माटोको मलिलोपना, प्रकार तथा गुणस्तरमा निर्भर हुने भए तापनि फल टिपे पश्चात गोडमेल गर्दा 50 केजी कम्पोस्ट मल, 250 ग्राम नाइट्रोजन, 250 ग्राम फस्फोरस र 250 ग्राम पोटास प्रति वर्ष प्रति बोट दिनुपर्दछ। जथाभावी रासायनिक मलको प्रयोग गर्नु हुँदैन। अन्तरबाली 4 देखि 5 वर्षमा प्रतिस्पर्धा नगर्ने खालका चना, केराउ, मास, मुङ, तोरी जस्ता बालीहरू लगाउन सकिन्छ, तर फल दिन थालेपछि अन्तरबाली लगाउनु त्यति उपयुक्त हुँदैन, किनकि यस्ता बालीहरूको मुख्य बालीसँग खाद्य तत्त्व, पानी तथा प्रकाश जस्ता स्रोतको लागि प्रतिस्पर्धा गर्ने गर्दछन्। प्राय अनारमा तालिम तथा काटछाँट गरेको पाइँदैन, तर बोटको उचित आकार तथा फलको गुणस्तर वृद्धिको निम्ति यो एक अपरिहार्य कुरा हो। बुढा हाँगा, रोग किरा लागेका तथा भित्रभित्रै बाँधिएका हाँगाहरूलाई हटाउनु पर्दछ। बिरुवा रोपे पश्चात 60 देखि 70 सेमीको उचाइमा मुख्य टुप्पो काटिदिनु पर्दछ र 4-5 वटा ठूला कोण भएका हाँगा राख्नु पर्दछ। अनारको उत्पादन सुक्खा ठाउँमा पनि गर्न सकिन्छ, तर नियमित सिँचाइ गर्नाले फलको गुणस्तरमा सुधार आउनुका साथै उत्पादनमा वृद्धि हुन्छ। सुक्खा ठाउँमा छापोको व्यवस्था गरी चिस्यानलाई कायम राख्न सकिन्छ। यसरी छापो दिँदा कुहिएर मल हुने खालका पदार्थहरूको प्रयोग गर्नुपर्दछ, जसले गर्दा चिस्यान जोगाई राख्नुका अलावा कुहिएर मलखादको काम पनि गर्दछ र माटोमा लाभदायक सूक्ष्म जीवाणुको संख्यामा पनि वृद्धि हुने गर्दछ। अनारमा 45 भन्दा बढी प्रजातिका किराहरूले आक्रमण गर्ने गरेको पाइन्छ। साथै दर्जनौं रोगहरू पनि समस्याको रूपमा रहने वैज्ञानिकहरूको दाबी छ। किराहरू तथा रोगहरूको संक्रमण, बगैँचाको सरसफाई, भौगोलिक अवस्था तथा अन्य व्यवस्थापन पक्षले असर पारेको हुन्छ। अनारको प्रमुख समस्याको रूपमा अनारको पुतली, फलमा प्वाल पार्ने किरा हो भने त्यस पश्चात अनारको बोक्रा खाने झुसिल किरा, जरामा लाग्ने धमेरा, लाई किरा, सेतो पुतली, स्केल किरा, थ्रिस आदि पर्दछन्। साधारणतया फूल फुलेको 5 देखि 6 महिनामा फल टिप्न योग्य हुन्छ, तर यो अवधि ठाउँ अनुसार फरक फरक पर्न सक्दछ। तराई तथा गर्मी ठाउँमा यो अवधि अलिक छोटो हुन्छ भने मध्य पहाडी जिल्लाहरूमा अलिक लामो हुन्छ। फलको रङ हरियोबाट पहेँलो हुँदै हल्का रातो हुन थालेपछि फल पाक्यो भनेर थाहा पाउन सकिन्छ। अनारको फल पूर्ण परिपक्व भएपछि फलको रङ पहेँलो रातो भएपछि र फललाई हान्दा धातुको जस्तो आवाज आएमा मात्र फल टिप्नु पर्दछ। अनारलाई साधारण तापक्रममा पनि केही महिनासम्म सजिलै भण्डारण गर्न सकिन्छ। उत्पादन धेरै कुराहरूमा निर्भर हुन्छ। उत्पादन बगैँचाको अवस्थिति, माटो, हावापानी, जात व्यवस्थापन तथा अन्य कुराहरूमा भर पर्दछ। तर सुरुका वर्षहरूमा 25 देखि 30 दाना बोट फले तापनि उमेर बढ्दै जाँदा उत्पादन पनि बढ्दै जान्छ।
अनारले 20 देखि 25 वर्षसम्म उत्पादन राम्रो दिन्छ। त्यसपश्चात बिस्तारै घट्दै जान्छ, तर राम्रो व्यवस्थापन तथा मलजल गर्न सक्यो भने यो अवधिलाई अरू 10 वर्ष लम्ब्याउन पनि सकिन्छ। करिब 10-11 वर्षको बोटले 100 देखि 150 फल वर्ष दिने कुरा अनुसन्धानबाट प्राप्त भएको छ। मध्य पहाडमा साधारणतया 8 देखि 10 मेट्रिक टन पर हेक्टरसम्म उत्पादन लिन सकिन्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई विशेष धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।